संस्कृत छात्र परिषदद्वारा समायोजित पुस्तक विमोचन तथा रचना वाचन कार्यक्रमका सभापतिज्यू, भर्खरै मात्र यहाँबाट बाहिरिनु भएको छ, कार्यक्रमका प्रमुख अतिथिज्यू, मञ्चस्थ अतिथिगण, गुरुवर्ग एवं प्रिय विद्यार्थीहरू, सर्वप्रथम यस कृतिका रचनाकार सहकर्मी मित्र सूर्यप्रसाद भट्टराईज्यूलाई हृदयतः हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यहाँनिर गजलबिम्ब कृतिको समीक्षाका लागि उठाइएको छ, अवसर दिइएको छ। वास्तवमा यो गजलबिम्ब कृति र पुरुषार्थ चतुष्टय तथा भक्ति परिचर्चाको बारेमा आदरणीय गुरु मतिप्रसाद ढकालज्यूले यसको सरसर्ती समीक्षा गरिसक्नु भएको छ। गुरुको समीक्षात्मक दृष्टि परिसकेको कृतिमा फेरि मैले पृष्ठविश्लेषण गरिरहनु त्यति सान्दर्भिक होला नहोला, तैपनि यो कृतिका बारेमा सर र मैले यहाँ गुरुले समीक्षा गर्दा गर्दै मेरो हातमा यो पुस्तक प्राप्त भयो। सरसर्ती हेरेँ, सरसर्ती हेर्ने क्रममा यो कृति लघु आकारको गजल कृतिका रूपमा यो देखा परेको छ। यसको प्रकाशन 2078 चैत्रमा सूर्यप्रसाद भट्टराई पल्लवीद्वारा नवपल्लवित नेपाली साहित्यको भण्डारमा नवपल्लवित कृतिका रूपमा यो प्राप्त भएको छ। वास्तवमा गजल अरबी भाषामा जन्मिएर उर्दू फारसी हुँदै नेपाली साहित्यको मध्ययुगीन चरणमा मोतीराम भट्टद्वारा भित्राइएको एउटा नेपाली कविताको उपविधाका रूपमा हामीले गजललाई लिने गर्दछौँ। यसको आफ्नै संरचनागत विधानहरू हुने गर्दछन्। कविताको लघु कविताको एउटा विधा हो भन्दा भन्दै पनि यसको छुट्टै संरचनागत विधा छ। तुलनात्मक रूपमा दृष्टि दिएर हेर्दाखेरि हामी कविताका क्षेत्रमा शास्त्रीय कविताहरूमा छन्द विधानको कुरा गर्छौँ भने यो गजलमा बहरको विधान हुन्छ, जसलाई हामी छन्द भन्छौँ त्यसलाई बहर भनिन्छ। हामी यतातिर शास्त्रीय कविताहरूलाई श्लोक भन्छौँ, यता गजलमा त्यसैलाई शेर भन्ने गरिन्छ। कवितामा अन्त्यानुप्रासको संयोजन गरिएको हुन्छ, यता रदिफ र काफियाको संयोजन गरिएको हुन्छ। यसको आफ्नै किसिमको संरचनागत विधान हुन्छ। त्यो पनि तेस्रो चौथो, तेस्रो पाँचौँ सातौँ जस्ता यी पंक्तिहरूमा, गजलका यी पंक्तिहरूमा रदिफ र काफियाको संयोजन गरिएको हुँदैन भने जोर पंक्तिहरूमा चाहिँ रदिफ र काफियाको प्रयोग गरिन्छ। सरले पल्लवी नाम राख्नुभएको छ। कतै गजलमा यो पल्लवी भेटाउँछु कि भनेर हेरेँ, पल्लवी चाहिँ मैले कतै पनि 29वटा गजलहरूमा सरसर्ती हेरेँ देखिनँ। यहाँ शास्त्रीय छन्दका जम्मा 9वटा छन्दहरूमा यी गजलहरूको रचना गरिएको छ भने 2वटा शीर्षकका गजलहरू बहर भनिएको छ। शास्त्रीय छन्दका 9वटा र गजल बहर गरी जम्मा जम्मी यसमा 10वटा छन्दहरूको प्रयोग गरिएको छ। विषयगत दृष्टिले हेर्दाखेरि सरको चेतनाले वर्तमान समाजका सबै विधाहरूलाई, विविध सन्दर्भहरूलाई समेटेको मैले पाएको छु। समाज, प्रकृति, राजनीति, भ्रष्टाचार सबैका बारेमा सरले कवितामा आवाज उठाउनु भएको मैले भेटेको छु। आजको मान्छेमा मानवता हराउँदै गइरहेको र स्वार्थ प्रेरित भावना झन्झन बढ्दै गइरहेको कुरा कवितामा भन्नुभएको छ। नवौँ यो गजलमा यहाँ यो धरामा छ स्वार्थै सबैमा र यो देखि एक्लै म दौडानमा छु भन्ने कवितामा मान्छेमा आजको यो धरतीमा मानवता बिस्तारै विलीन हुँदै गएको कुरा विषयवस्तुलाई उठान गर्नुभएको छ। नेपाली समाजको विकृत राजनीतिप्रति पनि कवितामा आवाज उठाइएको छ। यो कविता, यो विचार, यो 12औं गजल भुजङ्ग प्रयात छन्दमा लेखिएको 12औं गजलमा यो राजनीतिप्रति चोटिलो प्रहार गरिएको छ भने अझ हामी लेखपढ गरेर शिक्षा आर्जन गरेर विद्वान भएका छौँ। विद्वानहरूमा विद्वत्ता चाहिँ हराउँदै गइरहेको छ, केवल दम्भीपना, अहङ्कारीपना बढ्दै गइरहेको कुरा पनि सरले उठान गर्नुभएको छ। 19औं गजलमा म विद्वान हुँ भन्दै हिँडेछन् घमण्डी, कठै शास्त्रका ज्ञान साँचे र के हो भन्ने यो गजलमा सरले यो विषयवस्तुलाई उठान गर्नुभएको छ। चुनाव एउटा भर्खरै चुनाव गइसक्यो, स्थानीय चुनाव, अब फेरि मङ्सिर 4 गतेको चुनाव आउँदैछ। चुनावका बारेमा पनि नेपाली राजनीतिका सामयिक राजनीतिप्रति जनसाधारणलाई सचेत बनाउने काम गजलमा गरिएको छ। चुनावी बखतमा सबै राजनेता चिनौ है यसैमा सबैले चिन विचारी, सबै क्रान्तिगामी सबै मुक्तिगामी लहै भोटले नै सुझावौँ पछाडि भनेर सधैँ जनसाधारणलाई मिठा मिठा स्वप्न देखाउने तर कहिल्यै ती स्वप्नलाई परिपूर्ति नगर्ने राजनेताहरूलाई यही चुनावकै बेलामा चुनावकै सन्दर्भमा पछार्नुपर्छ भन्ने खालको चेतना पनि जागृत गराउनु भएको छ। समग्रमा विविध विषयवस्तुहरूमा यो गजल लेखिएको छ। बहुविध विषयमा यसले उठान गरेको छ, विषयलाई उठान गरेको छ। जम्मा जम्मी 30वटा गजलको सङ्ग्रहका रूपमा प्रकाशित भएको यो कृति आकार प्रकारका दृष्टिले 30वटा पृष्ठ सङ्ख्याको भएको हुनाले लघु आकारको कृति छ। सङ्ख्यात्मक दृष्टिकोणले र आकार प्रकारका दृष्टिले यो कृति जति सानो भए पनि गुणवत्ताका दृष्टिले भने अत्यन्त मूल्यवान रहेको छ। यस्तै किसिमका गुणवान सूर्यबिम्ब एवं गजलबिम्ब लगायतका अन्य गजलका बिम्बहरू पुनः पुनः रचना गर्ने र पाठकहरूलाई लाभान्वित गराउने खालको वातावरण सरको रचनाले प्राप्त गरिरहोस् भन्ने शुभकामनासहित यो कार्यक्रमको सफलताको पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। जय हिन्द।